Bank reconciliation statement is the statement that finds out the reasons for disagreement of the balances of cash book and the balances of passbook. यस प्रकार बैंक हिसाब मिलान विवरण भनेको क्यास बुकले देखाएको ब्यालेन्स र पासबुकले देखाएको ब्यालेन्स के कति कारणले मिलेन, त्यो कारणहरू पत्ता लगाएर दुवै हिसाब मिलान गर्नको लागि तयार पारिएको विवरणलाई ब्याङ्क क्यास बुक भनिन्छ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट के हो र यो व्यवहारिक लाइफमा पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। रिकन्सिलिएसन स्टेटमेन्ट, यो ब्याङ्क रिकन्सिलिएसन के हो, यसलाई कसरी तयार गरिन्छ, यो आजको क्लासमा हामी सिक्छौँ। यसलाई ब्याङ्क हिसाब मिलान विवरण भन्छौँ। हेर्नुहोस् है, हामी बिजनेसम्यानले, हामी व्यापारीले, हामी कुनै व्यक्तिले, हैन, हामी आफैलाई यो कन्सेप्टलाई क्लियर गर्नको लागि म एउटा यो फिगर बनाउँछु। एउटा यो व्यापारी छ या कुनै बिजनेसम्यान छ, यसले आफ्नो कारोबार ब्याङ्कमा गर्छ र ब्याङ्कलाई हामी यहाँ मानिदिउँ। ल, एउटा यो फिनान्सियल इन्स्टिट्युसन्स ब्याङ्क मानौँ, फिनान्सियल इन्स्टिट्युसन, यो फिनान्सियल इन्स्टिट्युसन हो र यो चाहिँ कुनै व्यक्ति हो। यो व्यक्तिले ब्याङ्कमा खाता खोल्छ या यो अर्गनाइजेसन पनि हुन सक्छ, बिजनेसम्यान। कन्सेप्टलाई बुझ्नको लागि यो बिजनेसम्यानले ब्याङ्कमा गएर अकाउन्ट ओपन गर्छ अनि के गर्छ त, ब्याङ्कमा पैसा जम्मा गर्छ, आवश्यकता परेको बेलामा झिक्छ, जम्मा गर्छ, झिक्छ, यो काम उसले गरिरहन्छ। यसले पनि रेकर्ड राख्छ, यसले पनि रेकर्ड राख्छ। यसले कहाँ रेकर्ड राख्छ त? क्यास बुकमा रेकर्ड राख्छ, किनभने क्यास बुकमा ब्याङ्क कोलुम हुन्छ। र यसले रेकर्ड कहाँ राख्छ? पासबुकमा रेकर्ड राख्छ। कुरो बुझ्नुभयो? यसले क्यास बुकमा रेकर्ड राख्छ। कसले? बिजनेसम्यानले, व्यापारीले, हामीले क्यास बुकमा रेकर्ड राख्छौँ। ब्याङ्कले त्यसको रेकर्ड कहाँ राख्छ? पासबुकमा। अहिले पासबुकको सट्टा ब्याङ्क स्टेटमेन्ट आउने गरेको छ, त्यो ब्याङ्क स्टेटमेन्ट पनि हामी भन्न सक्छौँ। रेकर्ड राख्छ। कसरी रेकर्ड राख्छ त्यसको बारेमा पनि अलिकति जानिहालौँ। जब हामी डिपोजिट गर्छौँ, ध्यान दिनु होला यो पोइन्ट, जब हामी डिपोजिट गर्छौँ त हाम्रो क्यास बढ्छ। हाम्रो लागि यो एसेट्स हो, हाम्रो लागि के हो यो? एसेट्स हो, सम्पत्ति हो। अनि जब हामी डिपोजिट गर्छौँ त बढ्छ, बढेपछि डेबिट हुन्छ। डिपोजिट गर्छौँ, बढ्छ, बढेपछि डेबिट हुन्छ। तर यही चिज ब्याङ्कको लागि लाइबिलिटी भइहाल्छ, हुन्छ कि हुँदैन? हेर्नुहोस् त, ब्याङ्कको लागि के भइहाल्छ? लाइबिलिटिज भइहाल्छ। हामी ब्याङ्कमा पैसा जम्मा गर्छौँ त हाम्रो लागि सम्पत्ति हो, तर ब्याङ्कको लागि लाइबिलिटी हो। तर जब हामी जम्मा गर्छौँ त हाम्रो एसेट्स बढ्छ, तर ब्याङ्कको लागि त्यो लाइबिलिटी बढ्छ। र जसरी कि तपाईँहरूलाई थाहा छ, लाइबिलिटी बढेपछि के हुन्छ? क्रेडिट हुन्छ। हो त हामी पैसा जब जम्मा गर्छौँ त यहाँ क्रेडिट भइहाल्छ। हामी त जम्मा गर्छौँ तर ब्याङ्कको लागि त्यो क्रेडिट भइहाल्छ। कुरो बुझ्नुभयो कि भएन? हामी यहाँ डिपोजिट गर्छौँ तर डेबिट गर्छौँ, तर ब्याङ्कले त्यसलाई क्रेडिट गर्छ। त्यस्तै हामी जब झिक्छौँ, विथड्रो गर्छौँ त हाम्रो क्यास घट्छ, अर्थात् एसेट्स घट्छ। त जब एसेट्स घट्छ त हामी त्यसलाई के गर्छौँ? क्रेडिट गर्छौँ। सरी, एसेट्स घट्छ त हामी क्रेडिट गर्छौँ र त्यहाँबाट उसको दायित्व घट्छ। ब्याङ्कको लागि दायित्व घट्यो, हाम्रो लागि एसेट्स घट्यो, ब्याङ्कको लागि दायित्व घट्यो। त जब ब्याङ्कको लागि दायित्व घट्छ त त्यो भइहाल्छ डेबिट। कुरो बुझ्नुभयो नि? विथड्रो यता हुन्छ, यो पछि काम लाग्छ, विथड्रो यता हुन्छ। क्लियर हुनुभयो? त डेबिटेड भनेपछि प्लस हाम्रो क्यास बुकको लागि, तर यहाँ डेबिटेड भनेपछि माइनस पासबुकको लागि। हामी क्रेडिटेड भनेपछि हामीले पैसा झिक्यौँ, यहाँ डेबिटेड हुन्छ, हाम्रो क्रेडिटेड यहाँ डेबिट हुन्छ, हाम्रो डेबिट यहाँ क्रेडिट हुन्छ। हेर्नुभयो नि, क्यास बुक र पासबुकमा उल्टो सम्बन्ध भयो। हामी पैसा जम्मा गर्दाखेरि डेबिट, तर त्यसको पासबुकले इन्ट्री गर्छ क्रेडिटमा। हामी झिक्दाखेरि क्रेडिट, तर पासबुकले इन्ट्री गर्छ डेबिटमा। ठिक छ? यसलाई हामी डेबिट ब्यालेन्स, ब्यालेन्स भनेको प्लस हो, डेबिट ब्यालेन्स भनेपछि डेबिट बुझ्नु पर्यो यहाँ, र ओभरड्राफ्ट भनेपछि यहाँ माइनस बुझ्नु पर्यो। धेरै पैसा हामी झिकिसक्छौँ नि, कहिलेकाहीँ हामीले धेरै पैसा ब्याङ्कबाट उल्टै झिकिहाल्छौँ, त्यसलाई हामी ओभरड्राफ्ट भन्छौँ। त्यो हाम्रो लागि विथड्रो हो, ओभरड्राफ्ट हो। तर यहाँ हेर्नुहोस् त, यहाँ ब्यालेन्स भनेपछि क्रेडिट हुन्छ, पासबुकले ब्यालेन्स भनेपछि त्यो क्रेडिट भयो। हेर्नु होला है, क्रेडिट ब्यालेन्स अफ पासबुक भनेपछि त्यो प्लस बुझ्नुहोस्, र ओभरड्राफ्ट भनेपछि पासबुकको लागि, ओभरड्राफ्ट भनेपछि पासबुकको लागि डेबिट बुझ्नुहोस्। ठिक छ? यस प्रकार हामीले क्यास बुकमा इन्ट्री गर्छौँ, ब्याङ्कले पासबुकमा इन्ट्री गर्छ। हामी जब त जसरी एकाउन्ट राखे पनि लास्टमा यसले एउटा ब्यालेन्स देखाउँछ। पहिला पहिला एक महिनामा ब्यालेन्स निकालिन्थ्यो दुवैको र मिलाइन्थ्यो। आजकल ट्रान्जेक्सन बढेकोले प्रत्येक दिन, हप्ता पछि, 15 दिनपछि नै दुवैको ब्यालेन्स मिलाउनु पर्छ। त यसले दिएको ब्यालेन्स हामीले जुन क्यास बुकमा रेकर्ड राख्छौँ, कति पैसा आयो, कति गयो र कति बाँकी छ, त्यो ब्यालेन्स र ब्याङ्कले रेकर्ड राखेको ब्यालेन्स मिल्नु पर्छ कि पर्दैन? पर्छ नि। हामी मानौ 500 रुपियाँ जम्मा गर्यौँ त ब्याङ्कले पनि 500 जम्मा गर्नु पर्यो, राइट? जब हामी 1000 झिक्छौँ, ब्याङ्कले पनि 1000 झिक्नु पर्यो, अनि ब्यालेन्स मिल्छ हो। तर कहिले काहीँ क्यास बुकले देखाएको ब्यालेन्स र पासबुकले देखाएको ब्यालेन्स मिल्दैन। ठिक छ? मिल्दैन भने के गर्ने? मिलाउनु पर्यो हो। त कुन कुन कारणले क्यास बुकले देखाएको ब्यालेन्स र पासबुकले देखाएको ब्यालेन्स कुन कुन कारणले मिलिराखेको छैन, त्यो कारणहरू पत्ता लगाएर दुवैको ब्यालेन्स मिलाउने कार्यलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। यो भयो क्यास बुक, यसमा हामी इन्ट्री गरिरहेछौँ। यता भयो पासबुक, यसमा ब्याङ्कले इन्ट्री गरिरहेछ। ठिक छ? अब यो दुवै जुन छ नि ब्यालेन्स मिल्नु पर्यो, तर मिल्दैन। किन मिल्दैन हेर्नुस्। जस्तै मैले एउटा केही कारण लेखेँ, reasons for disagreement, reasons for disagreement of balances। यसले देखाएको ब्यालेन्स र यसले देखाएको ब्यालेन्स कहिले काहीँ मिल्दैन। अनि किन मिलेन त त्यो कारण पत्ता लगाउँ। हेर्नु त, जस्तै यहाँ एउटा केही कारणहरू दिएर म सम्झाइरहेको छु। Cheque issued but not presented for payment। एउटा मैले इक्जाम्पल लिएँ। चेक इस्युड कसले गर्यो? बिजनेसम्यानले गर्यो। चेक इस्युड के को लागि? पैसा झिक्नको लागि। अनि यसले त झिकिदियो, माइनस गरिदियो, तर यो चेक लिएर ब्याङ्कमा गएन, ब्याङ्कले अहिलेसम्म माइनस गरेको छैन। अब यो दुवै ब्यालेन्स मिल्छ? यो भयो यसरी, यो माथि हल्का भइहाल्यो, यो भारी भइहाल्यो, किनभने यहाँ क्यास बुकले पैसा झिकिसकेको छ, पासबुकले झिकेको छैन। ठिक त्यस्तै यहाँ झिकिन, यो इन्ट्री नै भएन। चेक डिपोजिटेड, हामीले कहिलेकाहीँ विभिन्न व्यापारीहरूबाट आएको चेकलाई डिपोजिट गर्छौँ, but not collected by bank। ब्याङ्कले त्यसलाई जम्मा गरिदिएन, ब्याङ्कले त्यसलाई के गरिदिएन? जम्मा गरिदिएन। अब हेर्नु त, जब हामी चेक डिपोजिट गर्छौँ त हामी त भन्छौँ ब्याङ्कमा पठाइसकेपछि हाम्रो क्यासबुकमा पैसा आइहाल्यो, तर यसले चाहिँ जम्मै गरेन। अनि के भयो त? क्यासबुक बढिहाल्यो, पासबुक घटिहाल्यो, मिलेन। ठिक छ? हेर्नु त, इन्ट्री यहाँ भइरहेछ, यहाँ भइरहेछ छैन। त्यस्तै कहिलेकाहीँ यहाँ इन्ट्री हुन्छ, यहाँ हुँदैन। त्यस्तै एउटा अर्को ल्याउँ, bank charges Interest recorded by bank but not entered in cash book. ब्याङ्कले इन्ट्रेस्ट र विभिन्न किसिमका शुल्कहरू चार्ज गर्यो अनि पासबुकलाई उसले घटाइदियो, तर यहाँ इन्ट्री नै भएन। ठिक छ। ठिक त्यस्तै amount directly deposited by customer into bank but not recorded in cash book. यसले के गर्यो, हाम्रा केही कस्टमरहरू डाइरेक्ट गएर ब्याङ्कमा मेरो खातामा पैसा जम्मा गरिदियो, त यसले त ब्याङ्कले त बढाइदियो, हामीलाई जानकारी नै भएन। त यो इक्जाम्पलमा के थाहा पाउनुभयो भने कुनै बेला क्यास बुकमा इन्ट्री भइहाल्छ, पासबुकमा इन्ट्री हुँदैन। कुनै बेला पासबुकमा इन्ट्री भइहाल्छ, क्यास बुकमा इन्ट्री हुँदैन। कुनै बेला क्यास बुकमा बढी इन्ट्री भइहाल्छ, पासबुकमा कम इन्ट्री भइहाल्छ। कुनै बेला पासबुकमा बढी इन्ट्री भइहाल्छ, क्यास बुकमा कम इन्ट्री भइहाल्छ। या अर्थात् कुनै पनि कारणले गर्दाखेरि यो दुवैको ब्यालेन्स नमिल्ने अवस्था आउन सक्छ। त त्यो कारणहरूलाई पत्ता लगाएर त्यो दुवैलाई मिलान गर्नुपर्छ, त्यसलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। ल, अब एउटा हामी क्वेसन गर्छौँ र कसरी त्यसको इम्प्याक्ट परिरहेछ, कसरी त्यसलाई सोल्भ गर्ने, त्यो हामी बनाउँछौँ।